नीति तथा सङ्घको अध्यक्ष मेजर रिटायर्ड कृष्ण लेके एमबिओ साहेबको कुशल निर्देशन अनुसार तमु पेलु सङ्घ युकेले तीनवटा योजना अगाडि सारेका छन्। ती हुन्, प्रथममा सामुदायिक तथा घैबो भवन निर्माण गर्ने, जस अन्तर्गत हाल तमु पेलु सङ्घ युकेले बेलायतमा सामुदायिक तथा घैबो भवन निर्माणको लागि अर्थ सङ्कलन पनि सुरु गरिसकेको छ। यस योजनाको लागि हालसम्म बेलायत तथा देश विदेशमा गरिएका कल्याणकारी रात्रिभोज लगायत विभिन्न घर दैलो कार्यक्रम, आमा समूह घर दैलो पूजा, रेफल ड्र, लन्डन एभरेस्ट म्याराथन, सांस्कृतिक साँझ, समर बिबिक्यू, ल्होसार, 5 पाउन्ड अभियान जस्ता प्रभावकारी कार्यक्रमहरू नोभेम्बर 15 देखि आजको मितिसम्म तमु पेलु सङ्घ युकेले आफ्नो सामुदायिक तथा घैबो भवनको लागि नगद 7,80,000 पाउन्ड उठाइसकेको र करिब 40,000 पाउन्ड पनि सोही प्रोजेक्टको लागि चन्दा दिनका लागि हाम्रा आजीवन सदस्यज्यूहरूले प्रतिज्ञा गरिसक्नु भएको कुरा पनि जानकारी गराइन्छ। सोही कार्यक्रमलाई सफल पार्नका लागि आजीवन सदस्यज्यूहरूले 5 पाउन्ड अभियानमा सहर्ष सहभागिता जनाएर प्रति महिना 2000 पाउन्ड आम्दानीको स्रोत बनाउनमा सफल भएको छ। तमु पेलु सङ्घ युकेको दोस्रो र तेस्रो योजना अन्तर्गत तमु पेलु सङ्घ युकेले आफ्नो धर्म, संस्कृति, परम्परा र चालचलनलाई दीर्घकालीन रूपमा जोगाइराख्न तमु धर्मगुरुहरू, पच्यु, लेप्री, बोन लामालाई साथै युवावर्गलाई परिचालन गरेको छ। यसै सन्दर्भमा गत मङ्गलबार 13 अगस्त 2019 का दिन हाम्रा नयाँ युवा पच्यु श्री अमृत भोक्तेज्यूले पच्यु दिवस उद्घाटन प्रोजेक्टको निर्देशन र परीक्षणमा पुरा पच्युको अभिभार दिनुभएको छ, जसले तमु गुरुहरू, पच्यु, लेप्री र बोन लामा र आफ्नो धर्म र संस्कृतिलाई संरक्षण र विकास गर्नका लागि नयाँ युवावर्गलाई प्रोत्साहन मिलेको छ। एवं प्रकारले तमु पेलु सङ्घ युकेले नेपाल तथा अन्य विदेशमा रहेका शाखा सङ्गठन अन्तर्गत आफ्नो धर्म, संस्कृति, परम्परा र चालचलनलाई दीर्घकालीन रूपमा जोगाइराख्ने जस्ता पवित्र कामको खातिर अचानक दैविक प्रकोपमा परेकाहरूलाई समेत बेला बेलामा सहयोग पुर्याउँदै आएको छ। विगतका दिनहरूमा नेपालमा बाढी पीडितलाई 500 पाउन्ड, गायक श्री सुक गुरुङको उपचारार्थ नेपाली रुपियाँ 75,000, एबिसी नेपाल न्युज टेलिभिजनलाई नेपाली रुपियाँ 1,25,000, बोन्पो लामाको संरक्षणको लागि 50,000 रुपियाँ, घले गाउँको खैबो भवनको लागि नेपाली रुपियाँ 60,510 र सिक्लेस गाउँको खैबो भवनको लागि नेपाली रुपियाँ 50,000 रकम सहयोग गरेको छ। तमु भी सङ्घ युकेले विगत 2009 सालदेखि आयोजना गर्दै आएको यो 11औँ नेपाली मेलामा तमु पेलु सङ्घ युकेले गएका वर्षहरूमा जस्तै भाग लिएर नेपाली मेलाको महत्त्व बढाएको छ। अन्त्यमा तमु भी सङ्घ युकेद्वारा आयोजित यो 11औँ नेपाली मेला पनि विगत वर्षहरूका जस्तै भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। न्हेसोती फ्रेसोतीले हामी सबैको कल्याण गरून्। जय तमुमै, जय तमु पेलु सङ्घ युके, जय नेपाली मेला।
धन्यवाद, धन्यवाद, तमु पेलु सङ्घ।
र यसको साथसाथै तमु पेलु सङ्घ युकेद्वारा हरेक वर्ष नेपाली मेला तमु युकेका अध्यक्ष नन्दजङ गुरुङज्यू अगाडि आएर हाम्रा तमु पेलु सङ्घ युकेका अध्यक्ष मेजर रिटायर कृष्णमान लेगेज्यूलाई हस्तान्तरण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हजुर, धन्यवाद। हामीले देखिरहेका छौँ तमु पेलु सङ्घको कोसेली हाम्रा आजका प्रमुख अतिथि, हाम्रो क्षेत्रका मुख्यमन्त्री श्री महामहिम प्रेम सुब्बा गुरुङज्यूले ग्रहण गर्दै हुनुहुन्छ। धन्यवाद तमु पेलु सङ्घ। यहाँले दुईगो भवनको कुरा गर्नुभयो, जुन भवनको यहाँले एउटा सपना देख्नुभएको छ युकेको ठाउँमा, त्यो पनि पुरा होस् भन्ने हामी कामना गर्दछौँ र त्यसको लागि पनि हामी सदा यहाँहरूको साथ रहनेछौँ। हजुर, धन्यवाद तमु पेलु सङ्घ युके। हजुर, हाम्रो आजका प्रमुख अतिथि, हाम्रा तमु युकेका अध्यक्षज्यू र आजका कोअर्डिनेटर, यसपालि कोअर्डिनेटरज्यू, उहाँले संयुक्त रूपमा तमु पेलु सङ्घको कोसेली ग्रहण गर्नुभएको छ, लिइसक्नुभएको छ। धन्यवाद यो कोसेलीको लागि तमु पेलु सङ्घ युकेलाई। अब यहाँहरू पनि बिस्तारै बिस्तारै दाहिनेतर्फ लागिदिनको लागि म यहाँहरूमा विनम्र अनुरोध गर्दछु। तमु पेलु सङ्घ युके, please give